दर्शक महानुभावहरू, आज हामी जान्नेछौँ एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको फ्लड लाइटको बारेमा। फ्लड लाइट पुरै एक्स्ट्राटेकको फ्लड लाइटको बारेमा वर्णन गर्नेछौँ आज। फ्लड लाइट भनेको यस्तो चिज हो जसले रातिको समयमा पनि खेलकुद खेल्नको लागि सजिलो होस् भनेर खेलाडीलाई क्रिकेटको वरिपरिको वातावरणमा उज्यालो होस् भनेर निर्माण गरिएको बल्ब हो। त्यसैले एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम रूपन्देहीको तिलोत्तमा नगरपालिकाको वडा नम्बर 16 अवस्थित छ। यसमा कुनै पनि नेपालको क्रिकेट स्टेडियममा फ्लडलाइट सबैभन्दा पहिले जडान गरिएको छ भने त्यो हो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम। साथीहरू, देख्न सक्नुहुन्छ तपाईहरू, फ्लड लाइटको निर्माण यसरी भएको हुन्छ। फ्लड लाइट देख्न सक्नुहुन्छ, यसको करिब करिब 30 देखि 30-40 मिटरको उचाइमा रहेको करिब करिब 48वटा एलइडी बल्बहरू तपाईले देख्न सक्नुहुन्छ। च्वाट्ट पारेर स्टेडियमको चारैतिर वरिपरि 5वटा हाइमास्ट पोलमा 48वटा फ्लड लाइट लगाएका छन्। एउटा पोलमा 48वटा फ्लड लाइट लगाएका छन्। तपाईले देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिनहरू, प्रत्येक 5वटा पोलमा 48 48वटा फ्लड लाइट लगाएका छन्, जसले रातमा खेलकुद आयोजना गर्न सजिलो हुन्छ अनि ट्रेनिङ र अर्को प्र्याक्टिस गर्न पनि सजिलो होस् भनेर फ्लड लाइट लगाएको हो। फ्लड लाइट डे नाइट म्याचहरू खेल्न योग्य बनाउने भएकाले त्यसैले फ्लड लाइटको एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। अनि एक्स्ट्राटेक ओभलमा 5वटा फ्लड लाइटहरू जडान गरिएका छन् आदरणीय दर्शकबिनहरू, जसले डे नाइट क्रिकेट खेल सम्भव बनाएको यो पहिलो उदाहरण हो नेपालमा। फ्लड लाइटमा लगभग 50देखि 60 भनेपछि लगभग 7 करोड, 5-7 करोड रुपियाँ लाग्ने गर्छ होला। यो धेरै नै महँगो हुने गरेकाले त्यस्तो भएको हुनसक्छ। डे नाइटमा पनि गेम खेल्न मिल्ने 5वटा हाइमास पोलमा तपाईले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, फ्लड लाइटहरू निर्माण गरिएका छन्। यो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको प्याराफिट पनि एकदमै लगभग 1000जना दर्शकहरू अटाउन सक्ने प्याराफिट निर्माण भएको छ। यहाँ प्याराफिटमा दर्शकको लागि सुविधा सम्पन्न बनेको छ। भित्र पनि त्यहाँ बनाइरहेको हामीले देख्न सकिन्छ। अझ यो निर्माणाधीन छ, पुरै भइसकेको छैन दर्शकबिनहरू। तपाईहरूले चौरमा पनि, ग्राउन्डमा पनि, आउटफिल्डमा पनि राम्रो घाँस, एकदम क्वालिटी गुणस्तरीय घाँस लगाएको देख्न सक्नुहुन्छ। अनि पिचको अवस्था पनि एकदमै सुहाउँदो अनुसार खेलाडीले कस्तो तपाईको ब्याट्सम्यान र बलर दुइटैलाई सहज हुने तरिकाको छ। यहाँ प्याराफिट देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिनहरू। हामी छौँ अहिले एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको ग्राउन्डमा। यो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम जुन बनेको छ यो एकदमै राम्रो बनेको छ। नेपाली क्रिकेट जगतलाई यसले पनि अगाडि बढाउने विश्वास लिएका छौँ आदरणीय दर्शकबिनहरू। देख्न सक्नुहुन्छ फ्लड लाइट, 5वटा फ्लड लाइट रहेका छन्। जुन यो पहिलो फ्लड लाइट देख्न सक्नुहुन्छ, यहाँ काम गरिरहेका छन् निर्माणाधीन एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम। यो पाँचैवटा फ्लड लाइट मध्ये सबै फ्लड लाइटमा 48 48वटा एलइडी बल्बहरू लगाएका छन्। त्यो उतापट्टिको फ्लड लाइट पनि देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू। त्यसपछि अर्को फ्लड लाइट पनि देखिन सक्छौँ हामीले। त्यसैले त्यो चौथो र यो यतापट्टिको यो पाँचौँ फ्लड लाइट भनेपछि पाँचवटै फ्लड लाइटमा 48 48वटा एलइडी बल्ब फ्लड लाइट पाँचवटै हाइमास पोलमा 48वटा फ्लडलाइट जोडेपछि, एलइडी बल्ब जोडेपछि भनेपछि हाम्रो करिब करिब कतिवटा हुन आउँछ त्यो पुरै भनेपछि 480 डिभाइडेड बाई 2 भनेपछि 240वटा, 240वटा एलइडी लाइट, पाँचवटा हाइमास पोलको 240वटा एलइडी फ्लड लाइटहरू जोडिएको हामी देख्न सक्दछौँ। आदरणीय दर्शकवृन्दहरू, यो नेपाली क्रिकेट इतिहासमा कुनै निजी प्राइभेट स्तरमा सम्पन्न भएको यो हो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम, जुन कता भनेपछि रूपन्देही जिल्लाको बुटवल तिलोत्तमा नगरपालिकाको वडा नम्बर 17मा अवस्थित छ। देख्न सक्नुहुन्छ यो हाइमास पोल दर्शकवृन्दहरू, करिब करिब यसको उचाइ 30-35 मिटरभन्दा पनि अर्को हुनसक्छ यो। त्यसमा जम्मा बल्बहरू तपाईँले देख्न सक्नुहुन्छ कतिवटा भनेपछि 48वटा बल्बहरू देख्न सक्नुहुन्छ। त्यसै गरी प्याराफिट बनेको छ, राम्रैसँग बनेको छ प्याराफिट पनि। अनि यो फ्लड लाइटले मुख्य कुरा भनेको नाइटमा पनि गेम खेलाउनु अथवा प्र्याक्टिस गर्न अथवा केही पनि गर्न नाइटको समयमा यसले एकदमै सहज गर्ने हुनसक्छ। अब भविष्यमा यसले क्रिकेटलाई, खेललाई जोड्ने, यसले तपाईँको अरू गेमहरूलाई जोड्ने, जन के अरे आर्थिक स्तरसँग जोड्ने भएकाले यो फ्लड लाइट एकदम व्यवस्थित र आधुनिक मान्न सकिन्छ। फ्लडलाइटले यस्तो रातिमा काम गर्न पनि सजिलो हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू, हामी छौँ अहिले एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम। यो हो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम। जस्तो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा पाँचवटा फ्लड लाइट छन्। पाँचवटा फ्लड लाइटमा प्रत्येक फ्लड लाइटमा 48वटा एलइडी बल्बहरू राखिएका छन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो हो एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको बोर्ड, स्क्रिन बोर्ड। यहाँ हामीले राम्रैसँग देख्न सकिन्छ आदरणीय दर्शकवृन्दहरू, एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम धेरै ठुलो संरचना नभए पनि यहाँ ठिकै ठिकै बन्न सकिएको हामी देख्न सक्दछौँ। यसलाई राम्रै भन्न पर्छ आदरणीय दर्शक महानुभावहरू। त्यसैले एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियम एकदमै राम्रो, एकदमै सुविधा सम्पन्न, घाँस पनि राम्रो, त्यहाँको पिच पनि राम्रो, वातावरण पनि शान्त, अनि त्यहाँको खेतै खेतको बिचमा बनेको हुनाले एकदम खेतबारीमै एकदम आनन्दको देखिएको छ आदरणीय दर्शक महानुभावहरू। यो डिजिटल स्क्रिन बोर्ड पनि राम्रो देखिएको छ, हेर्न सक्नुहुन्छ तपाईँले। त्यहाँ उभिएको यो हो हाइमास पोल, जुनलाई फ्लड लाइट पनि भन्छ। अनि यहाँ भित्र माथि नेपालको झन्डा लगाएको त तपाईँको एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियमको प्याभिलियन त्यहाँ हेर्न सक्।